नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले साउन 8 गतेदेखि सार्वजनिक यातायातका साधन सञ्चालन गर्ने घोषणा गरेको छ। महासङ्घ र यातायात मजदुर सङ्घ सङ्गठनले मङ्गलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी सरकारले तोकेको भाडा दरमा जोर बिजोरका आधारमा यातायात सञ्चालन गर्ने घोषणा गरेका हुन्। सवारी चलाउँदा चालक सहचालकसँगै यात्रुको स्वास्थ्य सुरक्षालाई ध्यान दिइने महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले बताउनुभयो।
7 गतेसम्म लकडाउन छ, 8 गतेबाट लामो दूरी, छोटो दूरी, मध्यम दूरी, स्थानीय दूरी सबै खुल्ने हो, क्लियर छ। त्यसैले आज यो घोषणा भयो, त्यसैले साथीहरू त्यही अनुसार तयार गर्नुहोला।
50% शुल्क सरकार र 50% व्यवसायीले बेहोर्ने गरी मजदुरको कोरोना बिमा गर्ने, कुनै मजदुरको मृत्यु भएमा क्षतिपूर्ति दिने गरी कोष बनाउन अनुरोध गर्ने लगायतका विषयमा यातायात व्यवस्था विभागसँग सहमति भएपछि व्यवसायी गाडी सञ्चालन गर्न तयार भएका हुन्। सरकारले असार 26 गतेदेखि नै जिल्लाभित्र सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरेको थियो।